वातावरण हाम्रो जीवनको आधार, वातावरण हाम्रो जीवनको आधार, सन्तुलन भएन भने रहन्न यो संसार, सन्तुलन भएन भने रहन्न यो संसार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यसै गरी यस कार्यक्रमका सभा अध्यक्षज्यू, एक हातमा कलम अनि अर्को हातमा कापीले निष्पक्ष निर्णायकको भूमिका निर्वाह गर्न आसीन हुनुभएका निर्णायक मण्डल, उपस्थित गुरुवर्ग तथा मेरा प्यारा प्रतिस्पर्धी मित्रहरू सामु म कोड नम्बर 22बाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आजमिति 2001, आजमिति 2082 साल 4 महिना 16 गते चनपा 12 बलम्बु स्थित बलम्बु माध्यमिक विद्यालयमा शिक्षा युवा तथा खेलकुद शाखाबाट सञ्चालित वातावरण संरक्षणमा विद्यार्थीको भूमिकाबारे आफ्नो विचार राख्न पाउँदा म आज अत्यन्तै खुसी छु। वातावरण संरक्षण भनेको हाम्रो वरिपरिको वातावरणलाई जोगाउने तरिका हो। समाजमा चेतना बढाएर वातावरणलाई जोगाउनु हामी मानव जातिको कर्तव्य हो। वातावरणमा आउने नकारात्मक असरहरूबाट वातावरणलाई जोगाउनु हामी मानव जातिको कर्तव्य हो। वातावरणलाई जोगाउनुमा महत्त्वपूर्ण भूमिका हामी विद्यार्थीको रहन्छ। त्यसैले हामीले वातावरणलाई संरक्षण गर्नुपर्छ। सभाध्यक्ष महोदय, विद्यालय तथा महाविद्यालयमा गएर ज्ञान हासिल गर्ने व्यक्तिलाई नै विद्यार्थी भनिन्छ। हामीले विद्यालयमा किताबी ज्ञान मात्रै नभएर अन्य व्यवहारिक, नैतिक, ऐतिहासिक ज्ञान लिने गरेका छौँ। यस अर्थमा हामी विद्यार्थीहरूले नैतिक बुझाइ, विचारशीलता र चेतनाका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरामा सचेत गराउँछ। सभाध्यक्ष महोदय, वातावरणलाई कसरी अगाडि बढाउने भनेर हामीले प्रत्येक वर्ष जुन 5 का दिन विश्व वातावरण दिवस मनाउने गरेका छौँ। त्यस दिनमा विभिन्न विद्यालयहरूले विश्व वातावरण सम्बन्धी विभिन्न कार्यक्रम, वक्तृत्वकला, नाटक अनि वृक्षारोपण, सरसफाइ, कुइने नकुइने फोहोरको व्यवस्थापन गर्न सिकाएको पनि देख्न सकिन्छ। अनि विद्यार्थीहरूले वातावरण संरक्षण गर्न सिक्छन्। अनि विद्यार्थीहरूले पढ्ने पाठ्य पुस्तकमा पनि यससँग सम्बन्धित जानकारीमूलक शिक्षा दिने हो भने उनीहरूले वातावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन् भन्ने कुरामा म विश्वस्त छु। त्यसैले विभिन्न विद्यालयहरूले पनि विद्यार्थीलाई वातावरण संरक्षण सम्बन्धी विभिन्न ज्ञान गुणका कुरा दिनुपर्दछ। सभाध्यक्ष महोदय, विभिन्न विद्यालयले विद्यार्थीहरूलाई फिल्डमा लगेर उनीहरूलाई वातावरण संरक्षण सम्बन्धी ज्ञान दिने हो भने विद्यार्थीहरूले वातावरण संरक्षणमा अहम भूमिका निर्वाह गर्छन्। नयाँ नयाँ प्रविधिको प्रयोग गरेर वातावरणलाई संरक्षण गर्न सिकाउने हो भने उनीहरूले वातावरणलाई संरक्षण गर्न सक्छन्। अनि वातावरण संरक्षण भयो भने विद्यार्थी अनि हामी स्वस्थ भएर बाँच्न सक्छौँ, नत्र मानिसहरू लामो समयसम्म बाँच्न सक्दैनन्। त्यसैले हामीहरूले वातावरण संरक्षण गर्नुपर्छ, अनि मात्रै वातावरणमा हामी स्वस्थ भएर बाँच्न सक्छौँ, स्वस्थ र गुणस्तरीय जीवन जिउन सक्छौँ। त्यसैले हामीले वातावरणलाई संरक्षण गर्नुपर्छ। विभिन्न विद्यालयले विद्यार्थीहरूलाई प्लास्टिक विरुद्ध अभियान, वृक्षारोपण जस्ता कार्यहरूमा सक्रिय सहभागी गराई उनीहरूलाई वृक्षारोपण गर्न, उनीहरूलाई वातावरण संरक्षण गर्न सिकाउनुपर्छ। अनि उनीहरूले वातावरण संरक्षण गर्न सिक्छन्। आफूले सिकेका र जानेका कुरा अरूलाई सिकाएर आफ्नो घर परिवार तथा समाजमा स्थापित गराएर वातावरणलाई संरक्षण गर्न सक्छन्। त्यसैले विभिन्न विद्यालय तथा परिवार सङ्घ संस्थाहरूले विद्यार्थीहरूलाई वातावरण संरक्षण सम्बन्धी ज्ञान दिएर अगाडि बढाउनुपर्छ। सभाध्यक्ष महोदय, अन्त्यमा म के भन्न चाहन्छु भने वातावरण संरक्षण गर्नु हाम्रो कर्तव्य हो। विभिन्न विद्यालयले विद्यार्थीहरूलाई वातावरण संरक्षण बारे ज्ञान दिएर उनीहरूलाई वातावरण संरक्षण गर्न सिकाउने हो भने उनीहरूले वातावरणलाई संरक्षण गर्न सक्छन्। उनीहरूले वातावरणमा आउने विभिन्न सङ्कटहरूलाई समाधान गर्न सक्छन्। त्यसैले वातावरण संरक्षण गर्न विभिन्न विद्यालयले सिकाउनुपर्छ। अनि हामीले स्वस्थ भएर बाँच्न सक्छौँ। त्यसैले यसरी विद्यालयले विद्यार्थीहरूलाई विभिन्न विभिन्न वातावरण संरक्षण सम्बन्धी ज्ञान दिने हो भने वातावरणको भविष्य निर्धारण हुन्छ भन्दै म मेरा शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।